आएँ म पहिला। झारलाई गोड्नु भएको?
झारलाई गोडेको होइन, बिरुवालाई चाहिँ गोडेको।
ए, मैले चाहिँ झारलाई भनेछु है।
हजुर।
के बिरुवा छ खै यहाँनिर देखिँदैन त अहिले त।
यहाँ केरा अनि आँप छ, अम्बक छ ठाउँ ठाउँ।
आज अनि के गर्नुभयो जस्तो छ है काम होइन?
हामीले बिरुवाहरू गोड्दैछौँ।
तलदेखि ल्याउनु भयो जस्तो छ होइन?
हजुर।
बाफ्रे, अब तपाईँहरू त यहाँदेखि बिरुवा गोड्दै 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 होइन कहाँ पुग्नुहुन्छ होला है?
हजुर। माथि नै पुग्छौँ।
ल ल है त, समग्रमा सबैजनालाई मेरो नमस्कार। नै यो बिरुवाहरू रोपिएको थियो र त्यो बिरुवाहरूलाई चाहिँ उहाँहरूले धमाधम सङ्घर्ष गरेर गोडिराख्नु भएको छ र झारहरूलाई उखालेर फालिराख्नु भएको छ। र यहीँनिर एउटा गाई गोठ भइदिएको भए फेरि यो घाँसले होइन कति राम्रो हुन्थ्यो होला होइन र? कति राम्रो हुन्थ्यो नि त। कसैले पालेको छैन होइन यहाँनिर।
छैन
अब यहाँबाट यसो जाँदाखेरि खँडाल त छैन होला नि, यसो जाँदाखेरि यसरी चाहिँ मजाले उहाँहरूले चाहिँ गोडिराख्नु भएको छ। अब हामी अलिअलि कुरा गरौँ है ल। ल यता दिदीलाई नमस्कार।
माया लाग्छ नि गरिरहेको काम, हजुर, गर्व लाग्छ, माया लाग्छ।
लाग्छ नि होइन? गर्व लाग्छ।
हजुर।
आज तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ हामी सबैले गर्व गर्न पाएका छौँ यहाँनिर होइन।
हजुर।
यसरी श्रमदानको क्षेत्र भनेर नै धरानलाई तपाईँहरूले नै चिनाउनु भयो
चिनिन्छ। हजुर हो।
होइन त?
हजुर।
त्यसैले आज सारा नेपालीले श्रमदान भन्नु बित्तिकै एउटा गर्व गर्ने ठाउँ पनि छ होइन?
हजुर। सुरु श्रमदान भन्ने शब्द नै धरानबाटै भएको जस्तो चाहिँ लाग्छ क्या।
हो साँच्चै नै होइन? यहाँका दिदीबहिनीहरू क्या एकदम सक्रिय क्या यो बारेमा चाहिँ होइन, एकदमै सक्रिय।
हजुर हजुर हो हो।
अब
यहीँबाट पनि अरू ठाउँमा चाहिँ अब सिक्न थाल्नु भयो क्या, गर्नुपर्ने रहेछ श्रमदानबाट।
हजुर हजुर, गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सिक्दैछ होइन त?
हजुर हो।
अनि के भन्नुहुन्छ आज तपाईँको मनमा लाग्यो? हेलो दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, अहिले ठिक रक गार्डनको यो रक गार्डनदेखि केही मासतिर चिल्ड्रेन पार्क भन्दा म वारिपट्टि बसेर तपाईँहरूलाई पारीका दृश्यहरू देखाउँदै म रिपोर्टिङ गर्दैछु। र दर्शकवृन्द, अहिले म यहाँ खोलाको किनार किनार आएर म यसरी यो जुन सुन्दर दृश्यहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। जुन खालको यो पछिल्लो समयमा आएर निर्माण भएको यो मितिरी पुल, यो मितिरी पुलद्वारा वारपार हिँड्ने गरेर यहाँनिर पारी वारी गर्ने भन्ने कुराहरू तपाईँमा पूर्ण रूपमा जानकारी भइरहेको छ। र दर्शकवृन्द, अहिले म अब यहाँबाट र त्यसै गरेर यो साइडमा हाम्रो रसिक सर पनि अगाडि जाँदै हुन्छ। र त्यसै गरेर यहाँनिर यो श्रमदाताहरूले नै यो केराहरू चाहिँ रोप्नुभयो। रोपिसकेपछि यहाँनिर फलहरू पनि एकदमै मजाले लागेको छ। त्यो पनि म तपाईँहरूलाई छेउमा गएर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यो। र दर्शकवृन्द, मैले तपाईँहरूलाई भन्दै थिएँ जुन मितिरी पुल पछिल्लो समयमा आएर यो निर्माण भएको यो एकदमै सुन्दर पनि छ र यो उद्घाटन भइसकेको छैन। अब यो उद्घाटन भइसकेपछि यहाँका रोमाञ्च एकदमै बढ्नेछ, रमाइलो हुनेछ भन्ने कुराहरू तपाईँहरू म समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरेर दर्शकवृन्द, आज म यसरी नै यो अलिकति यहाँका जुन रोपिएको बिरुवाहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। विशेष गरेर यहाँ रहेको केराहरू छ र यो केराहरू सफा क्या, कति सफा है फेरि, त्यत्तिकै रमाइलो छ। र हेर्नमा यसो आएर छेउमा आएर हेर्नलाई पनि मन पनि त्यतिकै शान्त होइन। र यहाँनिर चाहिँ केराहरू छ। अब छेउमै आएर हेर्दा चाहिँ एउटा कता कता क्या हरियालीमा चाहिँ आएपछि चाहिँ त्यो सास फेर्न पनि कता कता सजिलो भएको चाहिँ महसुस हुने क्या, त्यस्तो हुने। र त्यसै गरेर यहाँनिर यो सडकहरूको साइडमा छु। र दर्शकबिन अहिले साइड साइडमा भएको यो धोक्रे फुल भन्छौँ हामी चाहिँ, यो धोक्रे फुल। र अब यो केही 2 दिन 3 दिनपछि चाहिँ यो धोक्रे फुल चाहिँ फुलिहाल्छ। तपाईँहरूले विश्वास गर्नुहुन्न ल, यो धोक्रे फुल चाहिँ 2 दिन 3 दिनमा फुलिहाल्छ। अब हेर्नुहोस् है, आज कति दिन भयो, आजको दिन सम्झिनु ल। र आज म जुन यो भिडियो अपलोड गर्छु त्यसपछि चाहिँ यो फेरि पनि तपाईँलाई 2 दिन 3 दिनपछि म यहाँको देखाउने छु। 2-3 दिनमा चाहिँ यो धोक्रे फुल चाहिँ तर कस्तो कलर फुल्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन है। ल दर्शकबिनहरू, ल तपाईँहरू चाहिँ यसमा चाहिँ भरोसा पर्नुहोस् है भन्दै अब म यता लागेँ। यहाँनिर आज चाहिँ यहाँ गोडमेलको कार्यक्रम हुँदो रहेछ। यहाँनिर यहाँ गोडमेल गर्ने दिदीबहिनीहरूसँग म अब केही छिनमा जोडिनेछु। त्यसै गरेर यहाँनिर बोट बिरुवालाई गोडमेलको कामहरू पनि भइरहेको रहेछ। र त्यसै गरेर यहाँ दिदीहरूले गर्नुसम्म गर्नुभएछ, गर्नुसम्म गर्नुभएछ। म छक्कै परिसकेँ, गर्नुसम्म गर्नुभएछ। अब यता आएँ म, पहिला झारलाई गोड्नु भएको?
झारलाई गोडेको होइन, बिरुवालाई चाहिँ गोडेको।
ए मैले चाहिँ झारलाई भनेछु है।
हजुर।
के बिरुवा छ खै यहाँनिर देखिँदैन त अहिले त।
यहाँ केरा अनि आँप छ, अम्बक छ, ठाउँ ठाउँ।
आज अनि के गर्नुभयो जस्तो छ है काम होइन?
हामीले बिरुवाहरू गोड्दैछौँ।
तलदेखि ल्याउनु भयो जस्तो छ होइन?
हजुर।
बाफ्रे, अब तपाईँहरू त यहाँदेखि बिरुवा गोड्दै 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 होइन कहाँ पुग्नुहुन्छ होला है?
हजुर। माथि नै पुग्छौँ।
ल ल है त, समग्रमा सबैजनालाई मेरो नमस्कार।
नमस्कार।
अब मैले एकजनासँग मात्रै बोल्यो भनेर फेरि रिसाउनु होला होइन? अनि तर यहाँनिर सबैजना काममा व्यस्त भएकोले गर्दाखेरि यहाँ बिरुवा के रहेछ भनेर मैले सर्टकट बुझ्न मात्रै चाहेको। अब यहाँतिर जुका छैन?
छ होला।
छ होला है।
जुका चाहिँ होइन, स्नेक चाहिँ हुनसक्छ।
हो, त्यो चाहिँ त्यो माथिबाटको दिदीको नाम चाहिँ के हो?
रोजिना, रोजिना।
रोजिना के?
खपाङ्गी।
ए खपाङ्गी दिदी,
हजुर भाइ।
तपाईँलाई त्यहाँनिर के भन्छ स्नेकहरू भन्नुभयो होइन? सर्प पो भन्छु त म त फेरि। ल ठिक छ, यहाँनिर दिदीबहिनीहरू चाहिँ अलिकति रमाइलो मात्र हो। यहाँनिर चाहिँ उहाँहरूले चाहिँ यो श्रमदानबाट नै यो बिरुवाहरू रोपिएको थियो र त्यो बिरुवाहरूलाई चाहिँ उहाँहरूले धमाधम सङ्घर्ष गरेर गोडिराख्नु भएको छ र झारहरूलाई उखालेर फालिराख्नु भएको छ। र यहीँनिर एउटा गाई गोठ भइदिएको भए फेरि यो घाँसले होइन कति राम्रो हुन्थ्यो होला होइन र? कति राम्रो हुन्थ्यो नि त, कसैले पालेको छैन होइन यहाँनिर। अब यहाँबाट यसो जाँदाखेरि खडाल त छैन होला नि, यसो जाँदाखेरि यसरी चाहिँ मजाले उहाँहरूले चाहिँ गोडिराख्नु भएको छ। अब हामी अलिअलि कुरा गरौँ है ल। ल यता दिदीलाई नमस्कार मेरो, आराम कुशल हुनुहुन्छ?
नमस्ते। हजुर।
अनि यो जुन यो श्रमदानद्वारा नै यो बिरुवाहरू चाहिँ रोपिएको थियो होइन, आज चाहिँ तपाईँहरू फेरि गोडमेल गर्दै हुनुहुन्छ, गोड्दै हुनुहुन्छ धमाधम होइन?
हजुर। हजुर।
के लाग्छ दिदी तपाईँलाई आफूले गरेको कामहरूमा कतिको माया लाग्दो रहेछ? जुन श्रमदानद्वारा चाहिँ यो बोट बिरुवा रोपिएको थियो नि होइन, कस्तो लाग्दो रहेछ?
हजुर हजुर। त्यो अब आफैले पनि गरिँदै आएको होइन, अब थुप्रै ठाउँदेखि पनि आउनु भएर श्रमदान आउनु भएर रोप्नु भएको हो होइन।
हजुर हजुर हजुर,
अब त्यो समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब राम्रै लाग्छ होइन, गर्व लाग्छ आफैले गरेको होइन, गरिराखेको पनि छौँ, अब गर्दै पनि जान्छौँ होइन, गरी पनि रहनेछौँ, राम्रो लाग्छ।
गर्व लाग्छ है। हजुर, अझै पनि अगाडि बढ्नु होला, मेरो पनि शुभकामना छ।
हजुर हजुर।
र यता ल तपाईँलाई पनि मेरो नमस्कार।
नमस्ते।
तपाईँ त बोली नै कति सानो सुनिरहेको छु म त, मान्छे चाहिँ कति ठुलो हुनुहुन्छ। अनि अब त्यही तपाईँलाई पनि प्रश्न, तपाईँ पनि सुरुदेखि नै श्रमदानमा जोडिराख्नु भएको छ नि त होइन?
हजुर।
के लाग्छ तपाईँलाई यो आफूले गरेको जुन कामहरूको माया लाग्छ कि लाग्दैन होला?
माया लाग्छ नि गरिरहेको काम, हजुर, गर्व लाग्छ, माया लाग्छ।
लाग्छ नि होइन? गर्व लाग्छ।
हजुर।
आज तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ हामी सबैले गर्व गर्न पाएका छौँ यहाँनिर होइन?
हजुर।
यसरी श्रमदानको क्षेत्र भनेर नै धरानलाई तपाईँहरूले नै चिनाउनु भयो
चिनिन्छ। हजुर हो।
होइन त?
हजुर।
त्यसैले आज सारा नेपालीले श्रमदान भन्नु बित्तिकै एउटा गर्व गर्ने ठाउँ पनि छ होइन?
हजुर। सुरु श्रमदान भन्ने शब्द नै धरानबाटै भएको जस्तो चाहिँ लाग्छ क्या।
हो, साँच्चै नै होइन? यहाँका दिदीबहिनीहरू क्या एकदम सक्रिय क्या यो बारेमा चाहिँ होइन, एकदमै सक्रिय।
हजुर हजुर हो हो।
अब
यहीँबाट पनि अरू ठाउँमा चाहिँ अब सिक्न थाल्नु भयो क्या, गर्नुपर्ने रहेछ श्रमदानबाट।
हजुर हजुर, गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सिक्दैछ होइन त?
हजुर हो।
अनि के भन्नुहुन्छ आज तपाईँको मनमा लागेको कुरा, श्रमले चाहिँ हामी नेपालीलाई कतिको फाइदा पुर्याउँछ या पुर्याउँदैन, के लाग्छ तपाईँलाई?
पुर्याउँछ नि, किन फाइदा नपुर्याउनु, पुर्याउँछ।
है अवश्य पनि।
हजुर।
अब यसले त आर्थिकदेखि होइन, आर्थिक भौतिकदेखि लिएर चाहिँ यसलाई चाहिँ स्वास्थ्यमा पनि त होइन फाइदा गरेको छ नि त होइन र?
यसले त हजुर। हजुर हो।
ल हुन्छ। अनि तपाईँको नाम भनिदिनु त?
मेरो टिका कार्की।
टिका कार्की होइन त?
हजुर।
ल, धरान कति नम्बर?
16।
धरान 16बाट हुनुहुन्छ उहाँ।
हजुर।
र यहाँनिर उहाँ चाहिँ यसरी फेरि पनि गोडमेलको कार्यहरू गर्दै हुनुहुन्छ। त्यसै गरेर म यता फेरि जोडिन्छु। ल, यहाँ उठिराख्नु भएको रहेछ दिदी, नमस्ते। ल, आराम हुनुहुन्छ?
नमस्ते।
आरामै।
अनि तपाईँ पनि यहाँनिर आज उखाल्दै हुनुहुन्छ होइन त? अनि अब यसरी गोड्दै झार उखाल्दै चाहिँ कहाँसम्म पुग्नुहुन्छ होला त?
माथितिर यो फुलबारी गोड्दै गरेको।
तपाईँहरूले गर्नुपर्ने क्षेत्र चाहिँ कति पर्छ त? खास चाहिँ अलिकति उठेर बोलिदिनु न ल, अलिकति।
थुप्रै छन् यहाँदेखि।
माथि माथि जुन त्यो पार्कहरू लेखिएको छ नि, त्यो धौलागिरी पार्कहरू भयो होइन, त्यता माथि पनि पुग्नुपर्छ है।
पर्छ।
ल हुन्छ, धन्यवाद। ल तपाईँलाई पनि नमस्कार। तपाईँ पनि बिजी हुनुहुन्थ्यो होइन?
हजुर।
बिजी हुँदा हुँदै पनि म आएँ तपाईँहरूको अगाडि।
हजुर।
अलिकति केही कुराहरू बोलिदिनुहुन्छ भन्ने म पनि आशाले नै आएको छु। अब र झार यसरी उखालिराख्नु भएको छ उहाँले पनि। अब धेरै समयदेखि तपाईँ पनि यो श्रमदानमा जोडिराख्नु भएको छ होइन त?
हजुर।
यो श्रमदानले चाहिँ के हाम्रो देश नेपाललाई माथि माथि उठाउन सकिन्छ या सकिँदैन तपाईँको विचारमा?
अब यस्तै तरिकाले जानु भयो भने त माथि उठाउन सकिन्छ नि।
तपाईँ हाम्रो जस्तै विचार हुनु भने होइन?
हजुर, हाम्रो तपाईँ हामी जस्तै विचार भएकोले अहिले अब यही ठाउँ पनि हेरौँ न, पहिले कस्तो थियो अहिले कस्तो भएको छ होइन।
हजुर, त्यही त होइन। अब यो त साँच्चै
श्रमले गर्दा धेरै परिवर्तन भएको छ।
हो हो, त्यही त।
श्रम चाहिँ गर्नु आवश्यकै छ।
यहाँनिर अब हामी पनि यसरी आइरहेको छौँ होइन, आइराख्दाखेरि तपाईँको बोट बिरुवाको छेउमा जान्छौँ, हरियाली देख्छौँ है।
हजुर। हजुर।
अनि कस्तो फिल हुन्छ अनि हामीलाई चाहिँ कता कता सास फेर्न चाहिँ अलिक अप्ठ्यारो भइरहेको ठाउँ भइरहेको बेलामा चाहिँ ठक्क त्यो बोट बिरुवाको छेउमा जाँदाखेरि चाहिँ सास फेर्न पनि सहज भएको जस्तो क्या, असहज भइरहेको ठाउँमा सहज भएको जस्तो क्या, त्यस्तो फिल हुने।
हजुर। हजुर। सहज हुन्छ। हजुर।
अनि अब यसरी गोड्दै गोड्दै तपाईँहरूले मैले धेरै अब रिपोर्टिङ गरिरहेको छु यहाँनिर, माथि पनि गएर गरिरहेको छु, तर आज फर्स्ट टाइम तपाईँहरूसँग मैले भेटेर कुरा गर्दैछु। माथिदेखि अब गोड्दै आयो भने तल आइपुग्दाखेरि माथि घारी भइसक्छ, तलदेखि गोड्दै माथि पुग्यो भने अब यहाँ घारी भइसक्छ। यो चाहिँ के छ, कसरी मिलाउनु भएको छ यो?
होइन, यो हामी ठाउँ ठाउँमा छौँ, सबै साथीहरू टिमहरू छौँ।
ए तपाईँहरू चाहिँ कुन यो क्षेत्रमा हुनुहुन्छ?
हामी यो अन्नपूर्ण क्षेत्र हो।
अन्नपूर्ण क्षेत्रमा हुनुहुन्छ।
हजुर।
यो अन्नपूर्ण क्षेत्र भनेको चाहिँ कति होला यो भौगोलिक रूपले हेर्दाखेरि पनि?
तर माथि आरा धरानसम्म यहाँदेखिको लिएर।
ए हो, हजुर। यो माथिल्लो, यो रोडदेखि माथिल्लो क्षेत्र चाहिँ के भन्छ?
हजुर, त्यो पनि अन्नपूर्णै हो।
ए त्यो सबै पऱ्यो है।
हजुर, यो सबै हो।
कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ 6जना छौँ।
6जनाको ग्रुपले तपाईँहरूले अन्नपूर्ण क्षेत्रमा गर्दै हुनुहुन्छ होइन?
गर्दैछौँ।
र ल तपाईँको नाम भनिदिनुहोस् त।
उमा रामधाम।
उमा रमदान।
हजुर।
ए यता तपाईँको नाम भनिदिनु त।
मेरो हिना श्रेष्ठ हो।
हजुर, हिना श्रेष्ठ। तपाईँहरू सबैजनालाई एकदमै शुभकामना र धन्यवाद। यसरी सधैँ नै यसरी अगाडि बढिराख्नु होला है।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
अनि यता दिदी नमस्कार।
हजुर नमस्ते भाइ।
अनि तपाईँ त झन् साह्रो यस्तो चिप्लोमा कसरी अडिराख्नु भएको छ हौ?
होइन, अब बिस्तारै बिस्तारै गर्नु पर्यो भाइ।
अलिकति तपाईँसँग चाहिँ म अलिकति कुरा गर्न चाहेँ, यता फर्क्यौँ न ल।
हुन्छ।
तपाईँ यहाँनिर हेर्नु न, यस्तो अप्ठ्यारो दर्शकबिन, यस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँहरूले अडिएर काम गरिराख्नु भएको छ। विशेष गरेर त हाम्रो देश विकासको निमित्त, देशलाई उन्नति र प्रगतिको उसमा लम्काउन जानको निमित्त उहाँहरू निरन्तर लागि परिराख्नु भएको छ। र दिदी तपाईँको नाम भनिदिनु त।
मेरो रोजिना विश्वकर्मा हो।
हजुर, रोजिना विश्वकर्मा दिदी।
रोजिना विश्वकर्मा हो। हजुर।
अनि तपाईँ चाहिँ कहिलेदेखि यसरी श्रम यो उसमा चाहिँ जोडिराख्नु भएको छ त, यो अभियानमा चाहिँ?
भयो त, हामी त वर्ष दिन भयो भाइ।
एक वर्ष भइसक्यो है।
हजुर।
अनि तपाईँहरू एक वर्षदेखि निरन्तर यो अभियानमा हुनुहुन्छ, काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर। हजुर
अब अहिले त यो बगैँचाहरू एकदमै फैलिएर गइरहेछ होइन, बिरुवाहरू यहाँ त गनेर साध्य पनि छैन र नाम बोलेर पनि बोल्न नि सकिन्न भनेर पनि होइन, यहाँ त हजारौँ बिरुवाहरू छन् नि।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
तपाईँहरूलाई त्यस्तो बिरुवाहरूको कति बिरुवाको चाहिँ नाम थाहा होला त?
बिरुवाहरू यो आँप, कटहर होइन भाइ, लिची, अम्बक, यति केरा, अब यस्तोहरू छन्।
हजुर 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 हजुर। ए यति चाहिँ जे होस् आउँछ, तर यो अन्य बिरुवाहरू पनि छन् नि त होइन?
छ नि भाइ, छ।
तर त्यो बिरुवाहरूको हामी नाम भन्नै सकिन्न होइन।
हजुर।
अब त्यसैमा साथै अब साइड साइडमा अम्लिसहरू पनि रोपेको छ होइन।
हजुर छ। हजुर।
अनि यो यहाँ त अब अहिले बिरुवाहरू चाहिँ के के छ त? अब देखिरहेको छ यो मासतिर चाहिँ अम्बक, विशेष गरेर चाहिँ के भन्छ आँप देखिरहेको छ होइन।
हजुर।
यो यहाँनिर चाहिँ विशेष गरेर केराहरू देखियो होइन।
हजुर।
अनि तपाईँहरूको यो 6 जनाको ग्रुप हुनुहुन्छ होइन, 6 जनाको ग्रुप चाहिँ तपाईँहरू सुरुदेखि नै यहाँनिर गर्दै हुनुहुन्छ है यो अन्नपूर्ण क्षेत्रमा?
हजुर। सुरुदेखि यहाँ मात्रै होइन भाइ, हामी तल खोर्सानीमा, तल धनकुटे रोड खोर्सानीमा पनि गर्छौँ।
ए त्यता पनि गर्नुहुन्छ?
हजुर। अनि यता माथि धौलागिरीतिर पनि पुग्छौँ खानु, यस्तो बिरुवा गोड्नु।
ए त्यता पनि पुग्नुहुन्छ है? हजुर।
हजुर। अनि यता यहाँ नर्सरी पनि छ।
ए हजुर। ए यो नर्सरीहरू पनि तपाईँहरूले हेर्नुहुन्छ?
अनि हजुर, हामीले हेर्छौँ। अनि यता फुल रोप्नु, माथि माथि फुल रोप्नु, अब कता कता पठाउनुहुन्छ नर्सरी, बितेको कता कता छ बिरुवाहरू।
ए ए के छ विषय? तपाईँहरू 6 जनाको ग्रुप हुनुहुन्छ, 6 जनाको ग्रुपलाई लिडर गर्ने चाहिँ को हुनुहुन्छ?
हामी सबै एकै हो, छैनौँ कोही पनि।
ए लिडर गर्ने कोही पनि छैन होइन, आफैले गर्ने हो।
आफू आफूले जानेर गर्ने हो। हजुर।
तपाईँहरूको काम गर्ने समय चाहिँ कतिदेखि कति समय?
मिल्नु पऱ्यो, गर्नु पऱ्यो। हामी घरबाट 9 बजी हिँड्छौँ, 10 बजी आइपुग्छौँ यहाँ।
10 बजीदेखि 5 बजीसम्म।
हजुर, 5 बजी।
ए अब यो त एकदमै राम्रो काम पाउनुभएको छ र गरिराख्नु भएको छ र निरन्तर दिनुभएको छ र सबैजना दिदीहरूलाई एकदमै धन्यवाद, तपाईँहरू यसरी काम गरिराख्नु भएको छ होइन।
हजुर। हजुर। हजुर।
मैले आएर अलिकति डिस्टर्ब गरेँ र यस्तो अप्ठ्यारो ठाउँमा दर्शकबिन तपाईँहरूलाई मैले देखाइरहेको छु।
हजुर भाइ। होइन, ठिकै छ भाइ।
यहाँनिर अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ, चिप्ल्यो भने त एकचोटि तल पनि झर्नुहुन्छ र यहाँ मुनिबाट दिदीहरू हुन्छ, माथिबाट एकजना दिदीले गरिराख्नु भएको छ।
हजुर।
ल हवस्, धन्यवाद दिदी है त, ल thank you so much.
हस् भाइ, धन्यवाद।
दर्शकबिन यहाँ दिदीहरूको कामहरू देखेर साँच्चै नै दिदीहरूलाई चाहिँ एकदमै सल्युट भन्नुपर्छ, किनकि उहाँहरूले महान काम गरेर यहाँसम्म आइपुग्नु भएको छ। हाम्रो देश नेपाललाई चाहिँ संसारमा चिनाउनु भएको छ आज धरानका हाम्रा दिदीबहिनीहरूले। त्यसै गरेर यो जुन अभियान उहाँहरूले चलाइराख्नु भएको छ, यो अभियानद्वारा हाम्रो नेपालमा भएका जति पनि गाउँपालिका नगरपालिकाहरू छ, प्रत्येक जिल्ला जिल्लामा गाउँपालिका वार्डपालिकाहरूमा सबैमा यो चाहिँ निरन्तर अगाडि बढोस् भन्ने कामनाका साथ दर्शकवृन्द, अहिले म यहीँ दिदीबहिनीहरूले नै यहाँ यो बिरुवाहरू यहाँ उमार्नु भएको छ र विशेष गरेर दर्शकवृन्द म भित्रै जानेछु, तर फेरि अब मैले के भन्ने होइन, यो बिरुवाहरूको नामै मलाई थाहा भएन। अब दर्शकवृन्द अम्बकको बिरुवाहरू रहेछ, त्यसै गरेर यो भनेको के हो चिन्नै नसकिने क्या। विशेष गरेर नर्सरीमा पनि यसरी बिरुवाहरू उहाँहरूले नै गर्नुभएको छ यो दिदीबहिनीहरूले। ल यो टाँकी भइहाल्यो होइन। विशेष गरेर त अम्बक नै देखियो यहाँनिर। अम्बक अब दिदीबहिनीहरूले चाहिँ प्रशस्त मात्रामा फलाएर मार्केटमा ल्याउनु नै हुन्छ होला। दर्शकबिन अहिले अब म त्यसै गरेर फेरि यहाँ पनि रहेछ नर्सरी बिरुवा, यहाँ पनि रहेछ बिरुवाहरू, धेरै आइटमको बिरुवाहरू छ यहाँनिर।
धेरै छ। त्यसै गरेर दर्शकवृन्द, फेरि पनि यहाँनिर बिरुवाहरूको म तपाईँहरूलाई छेउमा लगेर देखाउँदैछु। हवस् त दर्शकवृन्द, तपाईँहरूबाट म बिदा चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला। हरपल हामी राम्रा राम्रा कामहरूलाई निरन्तर हामी प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुहोस्। हवस् त, नमस्कार, बिदा चाहन्छु।